ह्याप्पी दसैँ सबैलाई। Welcome to Piwal official rich kids. आज टिकाको दिन, सबैजना घर घरमा अब टिका लगाउने बेला पनि भयो होला। 10-2 को साइज छ, आमा रेडी हुनुहुन्छ। ह्याप्पी दसैँ,
आमा पासाङले के किन्ने तपाईँलाई?
ह्याप्पी दसैँ भनेको हौ।
ह्याप्पी दसैँ। पासाङले मलाई सुरुवाल किनिदियो।
खै सुरुवाल खै?
सुरुवाल यहाँ लगाइरहेको छु।
मलाई के किन्ने तपाईँलाई?
छेसङले टी सर्ट यो लगाइरहेको छु।
खै?
किन यस्तो तैँलाई,
होइन, यस्तो हो, कामले भ्याइँदैन नि त, भ्याइँदैन कामले।
किन यसो सेतार हाने भने आमाले?
गर्नु सकिन्छ। पैसा दिन्छु त आज तपाईँलाई, आमालाई अब यसो
छेसङले चाहिँ अब हुन्छ नि अहिले बिजनेस गर्न थालेछ। मेन कुरा कोशी होटल अहिले रेन्टमा छैन, आफै नै चलाउन थालेको छ फ्यामिलीले नै। अनि काँक्रेभिट्टा आउँदै हुनुहुन्छ भने छेसङ योन्जन लामा चाहिँ राइट चोइस है तपाईँहरूको लागि, सबै काम गरिदिन्छ उसले होइन। के के अभाइलेबल छ?
एभाइलेबल इन्डिया र नेपालमा जे जे चाहिन्छ र जे जे गर्न सकिन्छ सबै कुरा गर्नु।
सबै कुरा गरिन्छ।
अल टोटल
कस्टमरहरूलाई र प्यासेन्जर्सहरूलाई सबै सुख सुविधा छ।
सुविधा पनि छ, प्लस अरूले भन्दा पनि आफ्नो फ्यामिली जस्तो नै ट्रिट गरिन्छ कस्टमरलाई पनि।
ल
गाह्रो साह्रो पर्दा पनि जे पनि पर्दाखेरि पनि हेरिन्छ।
ल, भाइले तिमीलाई सहयोग गरिरहेको छ होइन,
एकदम मेरो भान्जा, मेरो राइट ह्यान्ड लेफ्ट ह्यान्ड सबै।
भान्जा सन्तोष। र अहिले अब यो म्युजिकमा त धेरै राम्रो छ, अब म्युजिक अहिले गर्न पाएको छैन उसले, तर अब बिस्तारै यता सेटल डाउन भएपछि म्युजिकलाई पनि उसले प्रायोरिटी दिन्छ। अब बिस्तारै छेसङ योन्जन लामालाई पनि फलो गर्नु होला है, रिच किड्स है त।
धन्यवाद।
Happy Dashain.
Happy Dashain to all. Gym गर्नु होला तर थोरै मात्रामा है। त्यसै
ग्यास्ट्रिक चाहिँ नहोस् होइन।
दाइले मलाई अलिकति हालेको।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई।
आमा चाहिँ पूजा गर्दै हुनुहुन्छ, के भेट्नु भएन कि अब?
के भेट्नु हो मैले चाहिँ अब।
पछाडिदेखि दिन्छ खै त, के भेटेन तपाईँ खै? खैमा हालिदिउँ
त्यही त नि, कहाँ राख्नु हो? त्यो पालमा हाल्दा अड्किन्छ त्यहाँ उसमा।
फलमा, यहाँ राखियो। ल, आमाको हाइटले गर्दाखेरि चाहिँ गाह्रो होइन त।
धेरै अग्लो भयो नि त म त, मैले राख्नु पर्यो भनौँ न।
ठिक छ, यहाँ रेडी गर्दै हुनुहुन्छ सबै कुरा। माथि चाहिँ नगरेको किनभने यहाँ धेरैजना आउनुहुन्छ अरे आज छेसङको साथीहरू, त्यही भएर चाहिँ।
साथीहरू अनि बरु यहीँ म लाउनु पनि सक्दिनँ यताउता हिँडेर, अनि त्यही कारण यहीँ बसेँ, थपक्क लगाइदिन्छु, त्यति नै हो।
यो पछि हामी कहाँ जान्छौँ?
त्यही ठुलो मामाकोमा, त्यहाँदेखि कान्छा मामाकोमा
मामाकोमा जान्छौँ होइन? कहाँ छ? ल आज टिका टिका।
राम्रो रहेछ त।
ल शान्ति। अब बुहारीले पनि
के के भन्नु पर्यो भन्नु पर्यो बुहारीले पनि।
हाम्रो छेसङको टी सर्ट लगाएर आएछ, त्यही भने त हो नि।
ल हेर के हो,
लु आमा, पैसा चाहिँ एक एक लाख है।
एक एक लाख होइन कि 10-10 लाख 20-20 लाख सबै झन् दशक र भने जस्तो सबै पुगोस्। मेरो जेठो छोराको त पुग्नु पऱ्यो पहिला सुरुमा।
अनि म चाहिँ के हो?
तिमी
तिमी त अब भरि बुढो भइसक्यौ त।
कोसीको मालिक अहिले त
भनेको थर्ड मालिक हो क्या,
थर्ड।
ए रे
सेकेन्ड मालिक भनेको ऊ हो क्या।
अनि थर्ड मालिकले अनि हेरिरहेको छ सबै,
त्यो त हेर्न ठिक हो,
हेरे पनि जेसुकै गरे पनि थर्ड मालिक हो नि त।
भनेर हेर्नु बेकार रहेछ क्या हो।
त्यो होइन, परिश्रमको फल त चाँडै पनि पाउन सक्छ होइन।
हेर्दा पनि कमाइरहेको छ नि होइन फेरि।
यस्तो हुन्छ कि भाइ, जस्तो कि राज्य चलाउन सकेन भने थर्ड मालिकलाई पनि पाउँछ नि फेरि फर्स्ट चान्स। त्यो त देखेको छैन,
देखेको छ, देखेको छ।
ज्ञानेन्द्रले चला जस्तो
त्यसरी चाहिँ चलाउनु नपरोस्। ज्ञानेन्द्रले चलाएको
होइन भनेको मतलब दाइ नभएपछि भाइले चलाएको
चलाउनु परेन त बाध्यताले।
आशीर्वाद खै त हौ।
आशीर्वाद त भइहाल्छ नि,
बिहाको कति आशीर्वाद दिने, कति वर्ष बितिसक्यो टिका लगाएको, जहिले बिहा
बिहाको त आशीर्वाद दिनै पर्दैन। कर्ममा हिजो जन्मेको दिनमा लेखेर आएको छ, छैटीको दिनमा बिहा किन नहुनु, अवश्य हुन्छ।
अनि चाँडो बिहा होस् भन्ने क्या इच्छा हुन्छ नि।
ऊ धेरै ठुलो मान्छे हुन्छ, किनभने बज्यूको रूप लिएर आएको छ नि त उसले। बज्यूको सबै कुरो आँखा लिएर आएको छ, सुइटीले लिएर आएको छ, ऊ कान लिएर आएको छ, यसले आँखा लिएर आएको छ।
कोठी कोठी
त्यही त बज्यूको लिएर आएको छ नि त उसले। ऊ भाग्यमानी त त्यसै भाग्यमानी नै हो नि।
ठ्याक्कै छ है आँखा
त्यही त ट्याक काट्टा कुट्टा हो है, दाहिनेपट्टि छ क्या आमाको नि, यसको पनि दाहिनेपट्टि हो क्या।
ठ्याक्कै। मेरो भान्जा आज क्यामेराम्यान भयो के गर्छौ?
मेरो क्यामेरा पनि भइरहेछ कि।
अहिले एकछिनमा देख्छौ तिमी। क्यामेराम्यानको हिरोको इन्ट्री रहेछ लास्टमा हुन्छ अरे क्या।
पासाङ त अब 5 वर्षमा ठुलो मान्छे हुन्छ, धेरै अझै ठुलो हुन्छ। अब 20 लाख भए पुग्छ होला उमेर है।
20 लाख देखाइदिनु न त्यहाँ, 20 लाख त्यहाँ देखाइदिनु न आमा।
20 लाख।
आमाको 20 लाख देखाइदिनु न।
देखिसक्यो यहीँ छ।
20 लाख गाइस, 20 लाख।
देखिसक्यो, 20 लाखको चेक दिँदै हुनुहुन्छ आमाले।
जिरो जिरो चाहिँ आफै थप्ने रहेछ सबै त्यसमा।
ल ढोकौँ ढोकौँ,
आमा तपाईँलाई लाउनु
सबैलाई लगाएपछि ढोकौँ।
ल ल, आशीर्वाद त राम्रो दिनु है।
आशीर्वाद के दिनु र, एउटा छोरीको बाउ छ, अब अर्को छोरा पाउँदा अब एउटा छोरा एउटा छोरी दुई सन्तान भयो भयो
भगवान्।
दुई सन्तान खुसी परिवार,
हो नि त। एउटा छोरीको कन्यादान गर्नु पायो, एउटा छोराको बुहारी ल्याउनु पायो भयो, त्यहाँदेखि धेरै के गर्नु अहिलेको बेलामा सुखी परिवार। के कसो
अनि यो कुरा त मैले अनि पछि एकैचोटि खोल्छु भनेको 3 महिनामा तपाईँले अहिले खोलिदिनु भयो त। अनि यो कुरा मैले फेसबुकमा नै हालेको छु।
कसो खोलिदिन्छु भनेको
सुखी परिवार पो भनेको त के छ नि, आउँदैछ होला या नआउनु पनि सक्छ, जेसुकै हुनसक्छ।
के? अब जसले पनि किन आउनु सक्दैन,
होइन, आउँछ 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 त पुरै आउँछ, आउनै पर्छ कि।
सस्पेन्स सस्पेन्स होइन आमा?
ए सुटीले पुरै खोलिदियो त।
जसले पनि भाग खोलेर त भन्नुपर्छ मन भनेको त, गोपेर राखेर भयो त।
अनि खोइ त अरू आशीर्वाद पैसा सैसा खोइ त।
पैसा सैसा तिमी कमाउँदैछौ, यहाँभन्दा बढी ल्यायो भने तिमी माग्छौ क्या।
अझ एउटा रिस कम भन्नु न, खोइ त
रिस त अब आफूको आफै कम्ती हुन्छ पैसा धेरै भएपछि।
पैसा धेरै भएपछि रिस कम हुन्छ अरे आमा।
अब हो त नि, डाउन हुन्छ नि मेरो पैसा चोर लाग्छ कि कसले लान्छ कि भनेर आफैले।
जस्तै।
श्याम मामा अहिले के भन्छ भुँडी त यस्तो भएछ हौ त्यसो। यसरी मलाई त 5 किलो सुँगुरको मासु ल्याएको छु अरे।
अझै के खाने भनेर हामी
कसलाई भने होइन, कसले खान्छ भने कि मै खान्छु।
छ्या।
सही हो ल।
कसले खान्छ भने त मै खान्छु अरे हो मामा त।
अनि
खानुहुन्छ हौ, खानुहुन्छ।
त डेन्जर खानु
ल्याउ त, म यताबाट खिचिदिन्छु। ल्याउ ल्याउ, कन्टिन्यू।
यस्तो हजार त मामाले लास्ट खाने चाहिँ मै खान्छु रे।
अँ
खाने मान्छे
कस्तो घिनलाग्दो अनुहार हो त्यस्तो खाएर।
रायोको साग हालेर है।
ए
आमा श्याम मामाले के भन्नु फेरि एकचोटि भन्नु त।
अन हामी त टिका लगाएर जेठा मामाको टिका लगाएर उतै भात खान्छौँ, तिमीहरूको त खाँदैनौँ हामी भनेको। सुँगुरको मासु ल्याएको छ भने 5 किलो अरे, कसले खान्छ हौ त्यत्रो मासु भनेर म आफै खान्छु।
जोकै गर्छ यार यो त। के हो यार?
कति पैसा दियो हौ?
20 लाख।
ए अब तिम्रो जति त हो नि, आमाले कसैलाई पनि भेदभाव गर्दैन अरे।
अब यस्तो के, अब धेरै थोरै दिनु भएन, भरे बडा झमेला हुन्छ त्यो पैसाको कारोबारमा होइन, त्योभन्दा बेसी लाखभन्दा बढी दिनु पनि हुँदैन अहिले कोरोनाको बेलामा।
बोक्नु गाह्रो हुन्छ,
कस्तो नअटेको निधार ठुलो भइरहेको
बोक्नु गाह्रो हुन्छ। होइन होइन, उयो भएर अलिकति उयो भएछ गिलो।
पर्ख है, यहाँ खाता लाउनु बाँकी नै छ अझै। म त जेठा छोराको त अब भने जस्तो हुनुपर्छ, एकदम आँटेको जस्तो।
सम्मान दिन आज।
थाहा छ।
कान्छाको त
लासङ त पछाडि क्यामेरा खिचिरहेको छ,
भन कहाँ हाल्ला त्यो साल, त्यो लासङ चाहिँ कस्तो छुटेछ आज भन्नु नि मान्छे
भिडियो खिच्दैछ।
भन।
म यहाँ छु आमा।
बोली त त्यस्तै सुरु।
त्यो हेर न, त्यो अहिले त्यो आएको पुरेको भए त्यो ठ्यास ठ्यासे।
खै एकचोटि ढोको मामालाई
ओ तलबाट
बाबा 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 बरु त्यसरी गऱ्यो भने अब त गाह्रो हुन्छ।
छुन त पऱ्यो।
भान्जालाई म साथ दिन्छु फेरि।
यसो हातमा मात्रै ढोक न,
होइन टिका, यो टिका
खुट्टामा, ए खुट्टामा, खुट्टामा
खुट्टा चाहिँ हातै छोड्नु। भयो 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 भयो, निधार नखाने निधार भयो।
यो भिडियो चाहिँ क्लिकै नगरेर के राखेको?
के गर्छ नि त।
चस्मा त खोल्नु पऱ्यो हौ बिचमा।
होइन ठिकै छ।
अहिले पो राम्रो देख्छ त हौ अनुहार सर्लाका देख्नु। तेरिका मान्छेहरू त भाग्यमानी जस्तो छ, अनुहार त भयङ्कर ठुलो छ, निधार त फेरि हो के हो भन।
लासाङ पार्टी, लासाङ पार्टी, लासाङ पार्टी हो। भान्जा
आशिष दिनु न, आशिष।
रक्सी चाहिँ नखाउँ त्यति नै हो। बुढी मुला भनेको गयो भने पाइहाल्छ। त्यो छोरीलाई राम्रो स्याहार्नु पऱ्यो
रक्सी रक्सी छ त अनि, रक्सी रक्सी छ त अनि।
के आमा बुढी भनेको मलाई पाइहाल्छ।
होइन, छोरीलाई राम्रो गरेर हेर्नु पऱ्यो क्या, मेन कुरा चाहिँ
गुड।
होइन, आज एक दिन बिहे हो, भोलिबाट छैन।
होइन। चार
आशीर्वाद दिन्छु।
आशीर्वाद त दिइसक्यो।
ल
हात्तीमा।
ल है, ल ल, ह्याप्पी दसैँ।
म पनि ढोक्छु। ह्याप्पी दसैँ आमा आउनु।
ए सरकारले पनि ढोक्नु बाँकी छ।
ए भयो हो, भयो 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 हो भयो हो भयो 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 भयो।
त्यो अलिक पानी बढी भयो क्या टिकामा आज।
अनि पानी बढी भएछ कि।
अहिले हामी मामाकोमा छौँ। निमेश, छेसङ, शान्ति, मामा, माइजू, आमा
अनि म।
अनि म रिच किड्स।
यो भ्लगरहरूलाई के यस्तो बाहिर हेर्दा चाहिँ कस्तो कमेडी देख्दो रहेछ नि, त्यो स्क्रिनभित्र चाहिँ अरू अर्कै देख्छ नि भन्नाले त्यो गरेको।
पेट अनि मामा।
भदैनी तिन मुरी चोली आयो होस्, उँभो भने चराले सुनोस्, उँधो भने माछाले सुनोस्, खोलाको माछाले
बोजू चाहिँ 90 वर्ष है।
90 इयर्स स्टिल यङ भन्दिनँ, झोली पैसा
सुनोस्, अर्काको हात मुनि मेरो भदैनीको हात माथि तिन मुरी चोलीको आयु होस्, कस्तो छोरा छोरीको बिहे गरेर नाता नातिनीको बोजू होस्।
अलि अगाडि
आमा 90 वर्ष पुग्नु है, 90 वर्ष पुग्नु भयो बोजू।
लगाइदिनु, अलिअलि लगाइदिनु, तपाईँलाई गाह्रो हुन्छ।
आशिष, तपाईँको आशिष लाग्छ भने।
ल नाति, जेठा नातिलाई राम्रो गरिदियो आसी।
मेरो नाति चाहिँ धेरै राम्रो सिधा भएर कमाएर आमा बाउ पालेर सबैलाई हाई हाई गरेर
मैले लाउनु पर्ने कुरा फुल लाइन भयो नि त, मलाई फुल लाइन भयो नि त, मैले लाउनु परेन नि त, होइन?
एउटा मामा छ,
ऊ पनि लाने भयो,
के हो?
तपाईँले लगाउनु परिहाल्यो नि, कति वर्ष भयो
त्यो मामाको बात सुन्नु
भाँडा भान्जीलाई लाउनु पऱ्यो नि।
नलगाएको?
होइन, म त
आयो होस्, मान्छेको हात मुनि नातिहरूको हात माथि, मान्छेसँग राम्रो बात गरेर राम्रो बोलेर, उँभो भने चराले सुनोस्, उँधो भने माछाले सुनोस्, होस्, केही नभइकन मेरो नानीले नाति जन्मोस्, त्यति नै हो।
होइन, मन्दिरमा प्रार्थना मन्दिर।
आमा 95 वर्ष पुग्नुभयो।
हजुर लाग्छ।
आमाको आशिष लाग्छ है आमा, लाग्छ।
मेरो नातिको शिर उच्च होस्, उँभो भने चराले सुनोस्, उँधो भने माछाले सुनोस्, मान्छेसँग दुश्मन भएर शिर उच्च नगर्नु, शिर उठाएर मान्छेसँग बोल्नु। मेरो बुवाले चाहिँ नातिनी बुवाले राम्रो गरेर त्यसको जिउ हल्का होस्, मान्छेलाई दिएर खाओस्, केही दुःख तकलिफ नहोस्।
यहाँ यो बसेको
भ्लगमा आउँछ यो, यहाँ हेर्दा हुन्छ, पछि युट्युबमा हेर्दा हुन्छ।
कति वर्ष बाद लगाएको मामाको हात? म त मामाको हातबाट 15-14 वर्षै भयो होला हौ बजार।
हो, ठिक छ।
भान्जा विदेश होला।
विदेशमा रहेछ होला नि त।
दक्षिणा दिएको त राम्रो जुम गरेर खिच्ने, 15 वर्ष पछाडि
ल ल लु रेडी है।
अनि
आज दाजु भाइ दुवैजनासँग लगाउनु भयो है टिका। खुसी।